अन्डा क्या खाएछ? अन्डा छैन त त्योमा।
मैले ठ्याक्कै मिलाइदिएछु रितु, यो इभिल आई भएको मान्छेको कुराहरू।
हो।
तिम्रो त छैन नि कतै राखेको त्यस्तो?
के?
इभिल आई राखेको छैनौ?
होइन क्या, यहाँ पागल अन्डा नै के भएछ नि, अन्डा अन्डा। अन्डा क्या, अन्डा कुहिएछ भनेको नरेश।
होइन होला, सुग त यसरी फुटाएर नाकले सुग त कुहिएको र नकुहिएको त थाहा हुन्छ नि त, त्यसरी बनाउँछ।
हेरौँ है। आमा पुरै किरा पर्या, भित्र किरा परेको छ।
ए कहाँबाट किनेर ल्याएको त्यस्तो?
के साह्रो बनाएको नरेश? किन मलाई फुटाल भनेको है अन्डा?
फुटाएर त हेर्नुपर्छ, फुटाएर त चिन्नुपर्छ त अन्डाहरू, अनि पो थाहा हुन्छ त। मान्छेको पनि त्यस्तो हुन्छ, मान्छे लभमा प्रेममा गरेपछि भित्र छिरेर हेर्नुपर्छ, अनि मात्र थाहा हुन्छ कस्तो प्रकृतिको मान्छे हुन् भनेर। जसरी अन्डा अहिले गनायो थाहा भयो नि, त्यस्तै गरी मान्छेको लभ परेको बेला, प्रेम गरेको बेला पनि भित्र छिरेर पसेर हेर्नुपर्छ।
कति कति 2 महिना भइसक्यो मैले अन्डा लिएर राखेको, अनि त्यो कुहिया हो। के साह्रो गनाएको यार नरेश अन्डा चाहिँ।
अरू थोकै गनाएको होला, अन्डा जस्तो त लागेको होइन।
अरू के गनाउने, अरू के छ गनाउने चिज? छ्या, कहाँ फालौँ यो म यो? तपाईँको गनाएको होला त्यहाँ। तिनवटा उना हाल्दा पनि गनाउँछ त के हो?
त्यो सबै फ्यालिदिनु गनाएको छ भने नयाँ किनेर ल्याउनु। अब महँगो त पर्छ कि किन्दाखेरि फेरि।
500 पर्छ, 500।
कतिवटा?
दुईटा रहेछ, दुईटा कुहिएको रहेछ, एउटा मात्र कुहिया रहेछ क्या। अब नगर्नलाई त यस्तो त राख्नु पर्यो, हो किन भन्नु त, हो कि नै?
550 रुपियाँ पर्छ। कतिवटा हुन्छ त्यहाँनिर, 6वटा कि 12वटा?
30वटा हुन्छ, 30वटा।
30वटालाई 512 भनेपछि कसरी गोटा पर्यो?
हेर्नु त, एउटालाई 2500 कति पर्छ अनि।
र 512 भागा 30 गर्दाखेरि 17 रुपियाँ पर्दो रहेछ हौ एउटा अन्डालाई। आम्मामा।
लास्टमा आउनु पर्छ नि, त्यो भन्ने मात्रै हो नरेश।
कतिवटा अन्डा फ्याल्यौ तिमीले भन त?
एउटा मात्रै पुग्यो, एउटा खाले एउटा।
17 इन्टु 1 गर्दाखेरि 17 रुपियाँ घाटा लाग्यो तिमीलाई अहिलेको अहिले हेर्दा हेर्दै।
एउटा मात्रै पुग्यो। अनि
के गर्नु भने नि रितु, त्यो अन्डा कुहिएको छ भने कि राखिराख्नु कि दोकानमा जाँदाखेरि सटक्क साट्नु, त्यो राखिदिनु अनि त्यहाँको नयाँ अन्डा चाहिँ तिम्रामा हाल्नु।
त्यही गर्न पर्ला यार म त अब।
नभए त्यो कुहिएको अन्डा चाहिँ गेम खेल्दाखेरि टाउकोमा फुटाएर युज देखाउनु के, राम्रा राम्रा अन्डा चाहिँ खानु, कुहिएको अन्डा चाहिँ टाउकोमा फुटाइदिनु।
कसको टाउकोमा?
गेम खेल्छन् नि त यहाँनिर यिनीहरूले, गेम खेल्दा कुहिएको बनाउने, एकछिन त गनाउने, नौलो भइहाल्छ।
होइन नि, अन्डाले पुरै टाउको बिगार्छ नि नरेश, कपाल बिगार्छ अन्डाले।
फेसमा गर्नु नि त, फेसमा।
अन्डाले पुरै टाउको बिगार्छ।
नेपालमा नि अन्डा दोकानमा बेच्न राख्छन् नि, बाहिर राख्छन् कि भित्र राख्छन्?
के गर्छ?
दोकानभित्र राख्छन् कि बाहिरपट्टि देखाएर राख्छन् भन त? दोकानको बाहिर सटर छेउमा राख्छन् भने कि साट्नु गएर अन्डा, अनि भन्नु सिधै यो मैले ल्याएको अन्डा हो भन्नु, राम्रो अन्डालाई चाहिँ।
मैले भन्नु?
त्यो के भन्छ, यस्तो हाल्ने क्यारेटमा राखेको हुन्छ, साटिहाल्नु अनि आफ्नो गोजीमा लगाइहाल्ने कि।
ए म यहीँ पछि दिदीबाट त ल्याउँछु सबै अन्डाहरू।
भन्नु नि कुहिएको दिनुभएछ दिदी, तपाईँले कुहिएको अन्डाहरू बेच्नु हुँदो रहेछ, म यत्रो वर्ष भइसकिसक्यो, यो भुक्ता गरिदिनु भन्नु नि त्यो लगाएर।
सकियो अब दुई तिनवटा थिएँ, तिनवटामा एउटा कुहिएको रहेछ, अब सकियो अन्डा।
सेकेन्ड ह्यान्ड किन्नु नि नभए फ्रिज।
सेकेन्ड ह्यान्ड कसले किन्छ?
Small size.
सेकेन्ड ह्यान्ड नकिन्ने क्या, म ठुलो किन्ने बसेको, ठुलो खाने।
रितु, सेकेन्ड ह्यान्ड त सबै कुराहरू राम्रो हुन्छ नि, जस्तै सेकेन्ड ह्यान्ड
10 केसम्म पर्छ निशाले 10 के भन्ने खान्दा।
छ नि, दोस्रो बिहे गरेका केटा केटीहरू हुन्छ नि, सबै मान्छेहरू राम्रा हुन्छन् नि। फ्रिज।
सेकेन्ड ह्यान्ड कोही पनि राम्रो हुँदैन ल।
लुगाहरू सेकेन्ड ह्यान्ड, स्कुटर राम्रो हुन्छ। दुईटा डोर भएको भन्छ, सपिङमा गएर हेर्दाखेरि 20% अफ, 10% अफ रहेछ। 24 25 25,000मा पनि आउने रहेछ।
त्यो साह्रो चर्को। ए।
अनि म पनि त सेकेन्ड ह्यान्ड हो, म कति राम्रो छु।
सेकेन्ड ह्यान्ड सबै राम्रो हुन्छन्। फ्रिजहरू क्या, फ्रिजहरू हुन्छन् राम्रा, अनि स्कुटरहरू, बाइकहरू सबै राम्रो हुन्छ, गाडीहरू।
5-6 हजारमा पनि आउने रहेछ कि, तर किन्न हुन्छ त त्यो बिग्रेको बनाउने ठाउँ हुँदैन, त्यसमा राख्छन् क्या तिनीहरूले। त्यहाँ जानु अनि त्यहाँबाट किन्नु। अनि त्यस्तोलाई चाहिँ हुन्छ नि, त्यो ठेला गाडामा ल्याउँदा पनि हुन्छ, काँधमा बोकेर लिएर आउँदा पनि हुन्छ, त्यसरी हुन्छ नि, सानो खालको हुन्छ, सजिलो हुन्छ। म पहिले बसेको ठाउँमा मेरो पनि सानो छ तर।
तपाईँ पहिला कहाँ बस्नुभएको थियो र?
म अर्को कोठामा बस्थेँ नि त माथि, अनि म पछि यहाँ सरेको।
तपाईँले गीत पनि गाउनुहुन्छ नि?
गीत गाउँछु त म।
मैले देखाएर क्या तपाईँको भिडियो लास्टमा क्या, सबभन्दा लास्टमा।
म गीतहरू गाउँछु, तर खासमा चाहिँ गीतहरू चाहिँ छोरी मान्छेहरूका लागि मात्र गाउँछु म, अरू कसैको लागि गाउँदिनँ। त्यो चाहिँ मलाई।
कसलाई भेट्नु आएको त्यो इन्द्रेणीको त्यो दाइलाई नि, त्यो दाइको नाम के अरे?
कसको?
त्यो इन्द्रेणीको दाइ हुनुहुन्छ नि एउटा, त्यो दाइ के अरे?
त्यो उयो के अरे, रुम मिलाउनु पर्छ भनेर रुम मिलाउनु भन्ने दाइ मलाई भेट्न आऊ, मिलाउँछु भने।
त्यो दाइको नाम के अरे? त्यो दाइको नाम के हो? बिर्सेँ। इन्द्रेणीको त्यो दाइको नाम के हो?
त्यो के हो इन्द्रेणीको दाइको नाम के अरे, म कोठा मिलाइराख्छु आउनु नि, म कोठा मिलाउँछु भेट्नलाई भनेर एकचोटि शर्मिला ए उसलाई कसलाई भन्दै थियो नि, कृष्ण।
त्यो दाइ
कृष्ण।
के अरे?
कृष्ण नि, कृष्ण हो नि।
ए कृष्ण दाई, कृष्ण कटेल।
अरे। बहिनी आउन मेरो उसमा आऊ, म रुम मिलाउँछु भन्दै।
त्यो भनेर दिदी हो, शर्मिला दिदी हो।
कृष्ण नाम गरेका मान्छेले चाहिँ साह्रै।
त्यो रोमिला छ नरेश, त्यो दिदी हुन्। रोमिला आऊ भने दिदी हुन् क्या?
ती दिदी रहेछ नि बिचरा गइसिन्छ अनि।
दिदी हुन् कि त त्यो दाइ होइन, दिदी हुन्।
त्यो दिदी गइसिन्छ अनि भेट्नलाई गइसिन् अनि।
थाहा छैन यार मलाई, के थाहा छैन कहानी।
त्यति चाहिँ सुन्यो, त्यहाँदेखि उताको चाहिँ सेकेन्ड हुन्छ नि पार्ट टू चाहिँ सुन्नै पाइँदैन कहिले।
यहाँ हाम्रोसँग
12 बजेर।
त्यहाँ कति बजी नरेश अहिले?
अहिले 12 बजेको छ हौ यहाँनिर। त्यस्तो छ नि त, बाहिर हेर्छ।
तपाईँ छुट्टी लिनुभएको हो?
म बिरामी भएर बसेको नि छुट्टी उयो बाहिर।
के बिरामीमा? ए गाडी, कुन गाडी हो हाम्रो?
उयो रातो।
रातो? ए।
एउटा गाडी थियो अघि कटिहाल्यो, त्यो कुदेर गयो कि पर। त्यो चाहिँ कटिहाल्यो बाटोमा हुन्छ नि, ऊ यो जाँदै गरेको ऊ।
ए देखेँ।
हो, त्यो पनि हाम्रै यो गाडी।
ए, हाम्रै हो।
लिलीले दिएको गिफ्टमा।
ए।
आरिस गरिराखेका छन्, हाम्रो रे भन्छन्। हाम्रो त अनि।
हाम्रो त हो नि, हाम्रै कार त हो नि।
ऊ त्यो रातो हो लिली।
देखिसकेँ मैले।
अलिक जुम गरेर देखाउँछु ल।
रातो कि सेतो?
यो चाहिँ रातो छ कि, त्यो सेतो पनि ठिकै छ, त्यो पनि हाम्रै भन्दा हुन्छ। त्यसको हुक लगाएको छ, त्योभन्दा पनि अहिले त्यही हो, रातै रातै ठिक हुन्छ।
तपाईँले त्यो सेतोमा बसेर चलाएको देखेको थिएँ मैले गाडीमा, गाडी।
मैले?
अँ।
मलाई सेतो गाडीहरू मनपर्छ नि त धेरै।
नरेश, मेरो त गाडीमा बसी मेरो टाउको दुख्छ किन?
हँ?
जस्तै त्यस्तो गाडीमा बस्यो भने लास्टै टाउको दुख्छ म किन मेरो?
यस्तो गर्नुपर्छ, चाकमा नि तल हुन्छ नि, चाक भनेको तल उयसमा चाहिँ यस्तो यस्तो तल चाहिँ पत्रिका राखेर बस्नुपर्छ। गाडीमा चढ्दाखेरि त्यस्तो हुन्छ भने, टाउकोहरू दुख्छ भने यस्तोमा राख्नुपर्छ।
ए बाफरे।